देशमा शान्ति चाहिन्थ्यो कि शान्तिको किम्मत हुँदैन। गिरिजाबाबुले बारम्बार भन्थ्यो, किनकि तत्कालीन अर्थमन्त्रीले पैसा दिनेमा धेरै
1994मा 100 दिनको त्यहाँ जुन द्वन्द्व भएको थियो त्यसमा
के द्वन्द्वमा संलग्न नेताहरू पालै पालो 4 पटक, 5 पटक, 1 पटक।
माननीय रन्जु कुमारी झा, समय 6 मिनेट, त्यसपछि माननीय अब्दुल खान।
सम्मान्य सभामुख महोदय, आज हाम्रो संसदको लागि, हाम्रो मुलुकको लागि आज ऐतिहासिक दिन छ र यो ऐतिहासिक दिनलाई हामी बडा गम्भीरतापूर्वक अहिले प्रस्तुति गरिराखेका छौँ। सभामुख महोदय, भर्खरै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीले बोलेर जानुभयो। धेरै कुरा हामीलाई थाहा पनि थिएन, त्यो पनि सुनेर धेरै कुरा जान्न पाएँ सभामुख महोदय। अब यो सत्य निरूपण, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी प्रतिवेदन 2081 हाम्रो समितिले सर्वसम्मतिले पारित गरेको विधेयक हो र यो संसदमा अहिले विचार गरियोस् भने मान्य मन्त्रीजीले पेश गर्दा पनि सर्वसम्मतिले नै विचार गरियोस् प्रस्ताव पनि पारित भएको छ, जसमा हामी दलगत रूपमा छलफलमा भाग लिएका छौँ। सभामुख महोदय, म अलिकति यसको सैद्धान्तिक पक्षलाई राख्छु, त्यसपछि विधेयकको केही कुराहरू राख्न अनुमति चाहन्छु। सर्वप्रथम त अब यो सत्य निरूपण तथा मेलमिलाप टिआरसी, यसलाई सर्टकटमा हामी टिआरसी भन्छौँ। यो एकदमै ठुलो अवसरको कुरा छ सभामुख महोदय। द्वन्द्वकाल सकेर बृहत शान्ति सम्झौतासँगै विभिन्न माइलस्टोनहरू पार गर्दै हाम्रो यात्रा अझै शान्तिको प्रक्रियामा निरन्तर अगाडि बढ्दैछ र विश्वको सामु नै कन्फ्लिक्ट रिसोल्युसन र पिस प्रोसेसको क्षेत्रमा एक उदाहरणीय नमुना समेत प्रस्तुत गरेका छौँ हामी। भर्खरै हाम्रा कमरेडले पनि बोलेर जानुभयो, विश्वको सामु हामी एउटा उदाहरणीय नमुना नै समेत प्रस्तुत गरिसकेका छौँ सभामुख महोदय। यसमा हामी सबै धन्यवाद र बधाईका पात्र छौँ। चाहे त्यो प्रक्रियामा हाम्रो तस्बिर छ छैन, तर हामी नेपालीको नाताले हामी सबैको त्यहाँ बधाई र धन्यवादको पात्र बन्ने अधिकार छ जस्तो मलाई लाग्छ सभामुख महोदय। टिआरसीले पुनः हामीलाई एकत्रित हुने, राष्ट्र सहमतिको संस्कार सुदृढ गर्ने सुअवसर दिएको छ र आएको छ। अहिले फेरि हामी एकचोटि राष्ट्र सहमतिको सुअवसरमा आएको छौँ सभामुख महोदय। हामी बुद्धको भूमि, ज्ञान र शान्तिको भूमि, अहिंसा, दया र करुणालाई विश्वव्यापीकरण गर्ने थलोको रूपमा हाम्रो देश रहेछ सभामुख महोदय। ग्लोबलाइजेसन अफ नन भाइलेन्स। तसर्थ टिआरसी मार्फत पुनः हामीले हाम्रो समाजलाई, हाम्रो राष्ट्रलाई र सम्पूर्ण विश्व जनमानसमा यो सन्देश दिन सक्छौँ कि हामी नेपाली आफ्नो मौलिकतामा आधारित रहेर आफ्नो देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन गइराखेको छौँ सभामुख महोदय। सर्वप्रथम टिआरसीको सफलताको लागि चाहिने भनेको मैले, किनभने मैले सैद्धान्तिक कुरा गर्दैछु अहिले, टिआरसीको सफलताको लागि चाहिने भनेकै सदनियत, गुड इन्टेन्सनको आवश्यकता छ सभामुख महोदय। हो, हाम्रो नियत र मानवीय भावना, मूल्य र मान्यताबाट यसको कार्यान्वयन प्रतिबद्धता हुन आवश्यक छ। यदि हाम्रो नियतमा खोट छ भने, हामीमा मानवीयताको अभाव छ भने यो टिआरसीलाई हामी निष्कर्षमा पुर्याउन सक्दैन सभामुख महोदय। म अलिकति स्पिरिचुअल भएर स्पिरिचुअलिटीको पनि अलिक कुरा गर्ने व्यक्ति भएकोले यस्ता कुरा राखिरहेछु सैद्धान्तिक रूपमा। अब यसको लागि टेक्निकल एक्सपर्ट, टेक्निकल एक्सप्रेसन भन्दा पनि, एक्सपिरियन्स भन्दा पनि इमोसनल इन्टेलिजेन्सको आवश्यकता छ सभामुख महोदय।
ह्युमन रिसोर्सको टिम हुन जरुरी छ, जुन टिममा इमोसनल इन्टेलिजेन्स चाहिन्छ सभामुख महोदय, अनि मात्रै यो टिआरसीलाई हामी सफल गर्न सक्छौँ। द्वन्द्वकाल समाप्त भएको लगभग दुई दशक भइसक्यो। द्वन्द्वकाल समाप्त भएको लगभग 2 दशक हुन लागिसक्यो। कतिपय पीडितहरू सायद जीवित पनि नहोला, कतिपयको अवस्थाहरू निकै परिवर्तन भइसकेको होला। तसर्थ ती घटनाहरूको पुनः चर्चा गर्दा इमोसनल हिलिङको सिद्धान्तहरू प्रथम प्राथमिकतामा राख्नुपर्छ जस्तो मलाई लाग्छ। इमोसनल हिलिङको अब आवश्यकता छ सभामुख महोदय। अब अलिकति म अन्तर्राष्ट्रिय अभ्यास पनि सैद्धान्तिक रूपमा राख्न गइरहेछु। ग्लोबल अभ्यासहरू हेर्ने हो भने हाम्रो द्वन्द्वको पृष्ठभूमिको कारक तत्त्वहरू र द्वन्द्वदेखि शान्तिसम्मको यात्रा निकै पृथक छ। हामी आफ्नै मौलिकतामा हाम्रो शान्ति प्रक्रियालाई अगाडि बढाएको छौँ, जुन भर्खरै हामी सुने। समय छोटो छ तर ऐतिहासिक समय छ, अलिकति टाइम दिनुहोला सभामुख महोदय। म कहिले मागेको थिएन, आज 2 मिनट थप्नुहोला। अब यो टिआरसीको बारेमा अलिकति म अन्तर्राष्ट्रिय अभ्यास पनि राख्न गइरहेछ। खास गरेर रुवान्डाको हामी सबैले चर्चा गर्छौँ। सन् 1994मा 100 दिनको त्यहाँ जुन द्वन्द्व भएको थियो त्यसमा 100 दिनमा 10 लाख व्यक्तिको मृत्यु भएको थियो सभामुख महोदय। यो मैले भने होइन, त्यहाँको मैले रेकर्ड अध्ययन गरेँ। 100 दिनको रुवान्डाको द्वन्द्वकालमा 10 लाख व्यक्तिको ज्यान गएको थियो र त्यहाँको रिजल्ट ल्याउनमा मुख्य गरेर त्यहाँको मुख्य विद्रोही समूहहरूको रूपमा टुटसी समुदाय विरुद्ध हुटुहरूको जनविद्रोह थियो। त्यो एउटा ठुलो नै नरसंहारको घटना भएको थियो सभामुख महोदय। त्यसपछि हामी दक्षिण अफ्रिकाको उदाहरणहरू लिन सक्छौँ, जहाँ रङभेदीको कारणले त्यहाँ ठुलो हामीले द्वन्द्वको घटना बारेमा अध्ययन गर्न सक्छौँ सभामुख महोदय। त्यसपछि हामी कोलम्बियाको उदाहरण लिन सक्छौँ भने 52 वर्ष, 1-2 वर्ष त छोडिदिउँ, 52 वर्ष त्यहाँ द्वन्द्व चलेर द्वन्द्वको अहिलेसम्म पनि व्यवस्थापन हुन सकिराखेको अवस्था छैन, जो कुरा ठुलो टाइमलाइन लिएको छ कोलम्बियाको कुरा गर्दाखेरि। त्यस्तै हामी इथोपियाको कुरा गर्दाखेरि त्यहाँ अलग राज्य निर्माण गर्नलाई जुन द्वन्द्व भएको थियो त्यो अलग राज्य परिणाम पनि आयो, जसको नाम इरिट्रिया देश बन्न गयो इथोपियाबाट छुटेर। अब यी कुराहरू म किन राखेँ सभामुख महोदय भन्ने कि हाम्रो देशको द्वन्द्व यी कुराहरूसँग मेल खाने द्वन्द्व होइन। हाम्रो द्वन्द्व त अधिकार र पहिचानको द्वन्द्व थियो, पीडितको थियो, सीमान्तकृत वर्गको थियो, अधिकारबाट वञ्चित थियो, उपेक्षितको द्वन्द्व थियो। जुन द्वन्द्वलाई हामी व्यवस्थापन गर्नलाई अहिले टिआरसीमा हामी प्रवेश गर्दैछौँ र यो टिआरसी ऐन 2071मै बनेको थियो। त्यो ऐनको केही कमी कमजोरीलाई संशोधन गर्नलाई पुनः त्यो ऐनलाई संसद आएर संसदबाट अहिले समितिबाट सर्वसम्मतिले पारित भएर सदनमा प्रवेश गरेको छ सभामुख महोदय। म केही अब धेरै लामो समय नलिँदै भर्खरै हाम्रै समितिका मान्य महेश बर्तौलाजीले जुन ऐनको विस्तृत रूपमा अब उहाँको 34 मिनटको समय थियो, उहाँ विस्तृत रूपमा पढेर सुनाउनु भयो, भन्नुभयो, त्योमा म सबै कुरामा म सहमत हुँदै, किनभने त्यो समितिको एउटा म पनि पात्र हुँ। यो ऐनलाई बनाउनैलाई म यो समितिको सदस्य पनि बनेको थिएँ सभामुख महोदय। आज म यो सदनलाई जानकारी दिन चाहन्छु, किनभने म संसद हुनु अगाडि सांसद नभएकै बेला 2064 सालको चुनावमा म हारेका थिएँ, 2070 सालमा संविधान बनाउन आएँ र त्यसपछिको जतिखेर पनि द्वन्द्व सम्बन्धी विषयवस्तुमा म सहभागी हुने व्यक्ति भएँ, किनभने म कानुनको विद्यार्थी र द्वन्द्वमा मेरो इन्ट्रेस्ट पनि भएकोले यो टिआरसी अथवा सत्य निरूपण ऐन अथवा शान्ति प्रक्रियालाई कसरी निष्कर्षमा पुर्याउन सकिन्छ भनेर म संसद होस् या संसद बाहिर होस्, एज ए नेपाली नागरिक म यसमा जहिले पनि सहभागिता लिइराखेको अवस्थामा थिएँ सभामुख महोदय। अहिलेको यो ऐन बडा फराकिलो भएर आएको छ, पीडित मैत्री आएको छ, यसमा कतै शङ्का नगरोस् पीडितहरू, मेरो विनम्र आग्रह छ। तर म यसलाई पढ्न किन गइरहेको छैन भने यो सबै कुरा अघि मान्य महेशजीले पढिसक्नु भएछ, भनिसक्नु भएछ। म एक दुईवटा कुरा मात्रै भन्न गइरहेछु।
मान्य सदस्य, समय सक्यो।
अहिलेको ऐनले चाहे त्यो मानव अङ्गको दुई किसिम, यसको डिफिनेसन नै फरक गरेको छ, गम्भीर मानव अधिकारको उल्लङ्घन र मानव अधिकारको उल्लङ्घन। गम्भीर उल्लङ्घनलाई हामी चाहिँ जतिसुकै भए पनि मेलमिलाप र परिपरिपरमा जान सक्दैनौँ।
मान्य सदस्य, समय सकियो।
त्यसकारण त्यो बाहेकको लागि हामी मेलमिलाप र परिपूरणमा जान सक्छौँ। अर्को लागि न्यायालयको ढोका पनि खोल्या छ। यसमा सर्वोच्चको डिसिजन, अन्तर्राष्ट्रिय प्र्याक्टिस सबैलाई लिएर यो ऐन बन्या छ। त्यसकारण यो ऐन समृद्ध ऐन छ। यो ऐनले मलाई लाग्छ अब आउने यो टीआरसी जब यो बन्छ, एक मिनट सभामुखज्यू, मैले सुरुमै भने आज ऐतिहासिक दिन छ, अलि बोल्ने हामी सबैको, त्यसमा पनि यो कानुन बनाएर सर्वसम्मतिले पारित गरेको समितिको एउटा सदस्यको नाताले पनि म के भन्न चाहन्छु भने अब यो ऐनले कुनै पनि पीडितलाई न्यायबाट वञ्चित गराउँदैन, सबै पीडितले न्याय पाउनेछ।
मान्य सदस्य, समय सक्यो। 3-4 मिनट बढी भइसक्यो।
तर फेरि म अन्तमा के भन्न चाहन्छु भने विन विनमा जानलाई दुईटै पक्षलाई केही न केही रूपमा कन्सिडर हुनैपर्छ। त्यो कन्सिडरका आधारमा यो आयोगका आयुक्तहरू आफ्नो बुद्धि विवेकले काम गरोस्।
2 मिनट त ठिकै हो कि 4 मिनट
र म अन्त्यमा हाम्रो पार्टी जसपाबाट म बोल्दैछु, आज पार्टीको प्रतिनिधित्व गर्दै बोल्दैछु, त्यसकारण हाम्रो पार्टीको पूर्ण रूपमा यसमा सहमत छ। यो ऐन सर्वसम्मतिले पारित हो।
5 मिनट भइसक्यो बढी, त्यही भएर। माननीय अब्दुल खान, समय 6 मिनट, त्यसपछि माननीय रामप्रकाश चौधरी।
सम्माननीय सभामुख महोदय, माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाज्यूले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक प्रस्तुत गर्नुभएको छ। त्यसमा हामी अहिले छलफल गरिरहेका छौँ। कानुन न्याय तथा मानवाधिकार समितिको मान्य सभापतिज्यूले हिजो नै सभा समक्ष प्रतिवेदन पेश गर्नुभएको छ र समितिमा व्यापक छलफल भएर आएको हुनाले मान्य सभापतिज्यू सहित समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र यस विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले धेरै कुराहरू विस्तृत रूपमा राख्नु भएको छ, सदनलाई जानकारी दिनुभएको छ। त्यसको अलावा पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि ऐतिहासिक कुरादेखि लिएर अहिले वर्तमान अवस्थासम्म सबै व्याख्याहरू विश्लेषणहरू गर्नुभएको छ। हामीले नजानेका धेरै कुराहरू, नसुनेका कुराहरू पनि बुझ्न र सुन्न मौका पाएका छौँ। त्यसको निम्ति पनि पूर्व प्रधानमन्त्रीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम जनयुद्ध, जनविद्रोह, जनआन्दोलन, मधेस विद्रोहका लागि अग्रगामी परिवर्तनमा शहादत दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अङ्गभङ्ग बेपत्ता भएका नागरिकहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सुरुमा जनवादी क्रान्तिको नेतृत्व गर्नुहुने र शान्ति प्रक्रियालाई निष्कर्षसम्म पुर्याएर विस्तृत शान्ति सम्झौतामा अग्रसर रूपमा समावेश भएर छलफल गरेर त्यसमा सम्झौता गर्नुहुने पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म लाल सलाम भन्न चाहन्छु। कमरेड लाल सलाम। मधेस विद्रोहको अगुवाको रूपमा रहनुभएका तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष माननीय उपेन्द्र यादवज्यूलाई पनि सम्मान गर्न चाहन्छु। साथै 2063 मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौतामा भूमिका खेल्नुहुने नेताजीहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आन्दोलन र विद्रोहमा साथ र सहयोग गर्ने नेतागणहरूलाई समेत म नमस्कार गर्न चाहन्छु। तत्कालीन निरङ्कुश र तानाशाही राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना गर्नु प्रमुख उद्देश्यका साथ भएका यी आन्दोलनहरूबाट वर्तमान अवस्थामा नेपाली जनताले प्राप्त गरेका उपलब्धिहरूको रूपमा संघीयता, लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशी, सामाजिक न्याय, समतामूलक समाज जस्ता महत्त्वपूर्ण आयामहरूमा जनताले उपलब्धि प्राप्त गरेका छन्। तर हामीले पाउने जति उपलब्धि विभिन्न राजनीतिक, सामाजिक, आर्थिक कारणले नपाए तापनि प्राप्त उपलब्धिहरूलाई दीर्घकालीन रक्षा गर्दै रोड म्याप तयार गरी अझ सशक्त रूपमा जनताको आकांक्षा पूरा गर्नका निम्ति आर्थिक समृद्धि हासिल गरी रोजगारी सिर्जना गर्नका लागि आर्थिक क्रान्तिको आवश्यकता छ। यसको निम्ति उच्चतम सहकार्य र एकता गरी मुलुकलाई दीर्घकालीन सोचका साथ अगाडि लैजानु हाम्रो परम कर्तव्य हामी सबैले ठान्नुपर्छ। मुलुक र जनताका लागि हाँसी हाँसी बलिदानी दिएर ज्यान गुमाएका वीर शहीदहरू र बेपत्ता भएका नागरिकहरूको समस्या समाधानका निम्ति परिवारजनको आँखाको आँसु पुछ्नका लागि र घाउमा मलहम लगाउनका लागि, मनमा अमन चयन र शान्ति प्रदान गर्नका लागि यो टीआरसी विधेयक पास भएर कानुनको रूपमा आउनु आवश्यक छ, आएको छ। आज सम्भवतः पास पनि हुन्छ। नेपालमा जुन 9 2005 सन् 2005मा संयुक्त राष्ट्रसङ्घका उच्च आयुक्तको कार्यालय तथा 23 जनवरी 2007 देखि अनमिनले नेपालमा आफ्नो कार्यालय स्थापना गरी मानवाधिकार र शान्तिका लागि कार्य गर्यो। उच्च आयुक्तको कार्यालय प्रतिवेदन हेर्ने हो भने सन् 2002 र 2003मा नेपाल संसारभरको सबैभन्दा बढी नागरिक बेपत्ता बनाउने देशको रूपमा सूचीकृत भएको थियो। रेड क्रसको अन्तर्राष्ट्रिय संस्था आइसिआरसीको प्रतिवेदन हेर्ने हो भने नेपालमा 1246 नागरिक बेपत्ता रहेका छन्। 2072 माघ 28 गते बेपत्ता पारिएका व्यक्तिहरूको छानबिनका लागि आयोग गठन भएको थियो। बेपत्ता आयोगमा 3093 उजुरीहरू परेका छन्। सत्यनिरूपण तथा मेलमिलाप आयोगको वार्षिक प्रतिवेदन 2080 अनुसार उजुरीको आधारमा हामीले हेर्ने हो भने व्यक्तिगत हत्या 10,858 जनाको उजुरी परेको छ। अपहरण तथा शरीर बन्धक भएका 4316 जनाको उजुरी परेको छ भने शारीरिक तथा मानसिक यातना दिनेहरूमा 19,874 जनाको उजुरी परेको छ। बलात्कार तथा यौनजन्य हिंसाको रूपमा हेर्ने हो भने 314 जनाको उजुरी परेको छ। विस्थापनमा पारिएका नागरिकहरूको 5,985 जनाको उजुरी आएको छ भने बेपत्ता पारिएका 100 ढिला भए तापनि प्रमुख नेताहरूको सहमतिले कानुन न्याय तथा मानवाधिकार समितिमा व्यापक छलफल गरी सदनमा पेश भएको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी विवाद समाधान गर्न दलहरू तयार हुनाले सकारात्मक सन्देश दिएको छ। अब सर्वस्वीकार्य रूपमा पीडितलाई न्याय दिन राजनीतिक शक्तिहरू एकमत हुन सके अन्तर्राष्ट्रिय जगतमै नेपालको शान्ति प्रक्रिया उदाहरणीय बन्न सकेको छ। जनता जताततै प्रशंसाहरू भइरहेका छन्। नेताजीहरूलाई विदेशबाट पनि बधाई आइरहेको छ। यो विधेयक तीन दलको मात्र नभएर सिङ्गो सदनको स्वामित्वमा पुगेको छ। अब सरोकारवाला सबै पक्ष र चासोका साथ हेरेको अन्तर्राष्ट्रिय समुदायका लागि पनि स्वीकार्य हुने गरी द्वन्द्व पीडितलाई न्याय दिनुपर्छ। अबको काम 18 वर्षदेखि न्यायको पर्खाइमा रहेका द्वन्द्व पीडितलाई न्याय र परिपूरणको व्यवस्था गर्नु राज्यको दायित्व बनेको छ। नेपालको सङ्क्रमणकालीन न्यायलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषय समेत भएकाले अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई मध्यनजर गरी पीडित परिवारको सहमतिमा न्याय निरूपण गर्ने गरी पीडितलाई पुनः उजुरी गर्न पाउने अधिकार दिएको बुँदाहरू सराहनीय रहेका छन्। यस्तै कुराहरू अन्य पहिचान वा अधिकारका आन्दोलनहरू, चाहे मधेस आन्दोलन होस्, थारू आन्दोलन होस्, स्वराज आन्दोलन होस्, यस्ता आन्दोलनका कुराहरूलाई पनि निरूपण गरेर झन उत्तम हुन्थ्यो। शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्ग्याउन तत्काल कानुनी प्रबन्ध गर्ने, पीडितलाई केन्द्रमा राखी तथ्यका आधारमा सत्य स्थापित गर्ने, सत्यका आधारमा न्याय, क्षतिपूर्ति, परिपूर्ण, माफी र मेलमिलापका माध्यमबाट द्वन्द्व सिर्जित पीडितको सम्बोधन गर्ने गरी विधेयक सदनमा आएको छ। यसलाई पारित गरी न्याय निरूपण गर्नु हामी सबैको साझा कर्तव्य हो। त्यसकारण यो विधेयकलाई हामीले पास गर्छौँ।
मान्य सदस्य, समय सकिएको जानकारी गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद।
माननीय रामप्रकाश चौधरी, समय 6 मिनेट, त्यसपछि माननीय गङ्गाराम चौधरी।
सम्माननीय सभामुख महोदय, 17 वर्षपछि आज बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग टिआरसी तेस्रो संशोधन विधेयक 2079 माथि आज हामी छलफल गरिरहेका छौँ। सभामुख महोदय, नेपालको शान्ति प्रक्रिया संसारकै रोल मोडल यो नमुनाको रूपमा प्रस्तुत भएको छ। वास्तवमा त्यो 10 वर्षे द्वन्द्वकालको सम्झना गर्दाखेरि 50को दशकमा 2052 साल फागुन 1 गते म त्यतिखेर चितवनमा चाहिँ कार्यरत थिएँ र माडी भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ राँके जुलुसबाट सुरु भएको मलाई स्मरण छ। र 10 वर्षमा एक वर्ष त म चाहिँ पिसकिपिङमा गएँ, 9 वर्ष प्रत्यक्ष रूपमा राज्य पक्षबाट चाहिँ त्यो कन्फ्लिक्टमा म पनि राज्य पक्षबाट चाहिँ सहभागी थिएँ सभामुख महोदय। र त्यो समय वास्तवमा यस्तो समय थियो कि या विद्रोही पक्ष होस् या सुरक्षाकर्मी होस्, कसलाई कतिखेर के हुन्छ र जब साँझ परेपछि कसैको मुखमा हाँसो हुन्थेन सभामुख महोदय, बहुत विषम परिस्थिति थियो। जे होस्, यसको चाहिँ समाधान हाम्रा अग्रज नेताहरूले समयमै गर्नुभएका थियो, तर हामीबाट नै सम्झौतापछि पनि लामो समयसम्म विभिन्न राजनीतिक पार्टीका सबै नेताहरू एकचोटि दुईचोटि प्रधानमन्त्री चाहिँ तीन तीनचोटिसम्म प्रधानमन्त्री चाहिँ हुनुभयो, तर यो समस्या चाहिँ समाधान हुन सकिरहेको थिएन। र संयोगवश आज दुई ठुला दलका नेताहरूको र अरू दलका नेताहरूको समर्थनमा आज टिआरसी विधेयक पारित हुन लागेको छ। वास्तवमा यो आफैमा एउटा धेरै संसारभरि नै एउटा यो राम्रो एउटा मेसेज जाने र खुसीको कुरा हो सभामुख महोदय। भनिन्छ everything is okay and love and war भनेर, प्रेम र वारमा युद्धमा जे पनि हुनसक्छ, त्यसको चाहिँ भुक्तभोगी नेपालको जनताले चाहिँ त्यो भोगेको छ। त्यतिखेर कसैले कसैलाई चिन्दैन र यस्तो अवस्था थियो, सबै मान्छे प्रभावित भएका थिए र त्यो यस्तो कन्फ्लिक्ट थियो, त्यसमा हामीले धेरै होनहार व्यक्तिहरू पनि हामी गुमाएका थियौँ। हामीसँगै काम गरेको साथी कैलालीमा एसपी विनय कुमार सिंह उभा थियो। त्यस्तै धनुषामा त मैले 3 जना साथीलाई रिप्लेस गर्नु पर्यो। त्यहाँ चाहिँ नरेश पोखरेल, त्यसपछि गम्भीर बहादुर चन्द, अजय सिंह, 3 जना साथीहरू चाहिँ लगातार एक एक महिनाको भित्रमा चाहिँ उ गरेर प्रत्येक ठाउँमा मैले चाहिँ रिप्लेस गर्नु परेको थियो। त्यसै बहुत दुःखद कुरा थियो सभामुख महोदय। यो कहिलेकाहीँ सिज फायर, युद्ध विराम भयो भने हामीलाई र जनताहरूलाई केही राहत महसुस हुन्थ्यो युद्ध विराम भएको बेलामा। त्यतिखेर दुईटै पक्षबाट कुनै किसिमको हात हतियार उठाइन्न थियो र दुवै पक्षबाट जनताहरूले राहत महसुस गर्थे सभामुख महोदय। त्यसैले त्यो कन्फ्लिक्टको समय बहुत भयावह थियो। त्यतिखेर ज्यान बाँचे जति जस्तो एकदम एकदम खुसी हुन्थ्यो, धेरै खुसी हुन्थ्यो। र वास्तवमा यो शान्ति प्रक्रियाले र यो टिआरसीले एउटा आशा जगाएको छ र आज नै हामी पूर्ण फुल हाउसबाट चाहिँ यो विधेयक चाहिँ पास हुने नै छ भन्ने मलाई पूर्ण विश्वास छ र मेरो पार्टीको पनि फुल समर्थन छ। अन्तमा सबै पीडितहरूले क्षतिपूर्ति, परिपूरण, भरण पोषणसहित न्याय पाउने आशा राख्दै यो टिआरसी विधेयकलाई पास हुन पूर्ण समर्थन गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
माननीय गङ्गाराम चौधरी, समय 6 मिनेट, त्यसपछि माननीय प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम देशमा आन्दोलित सम्पूर्ण आन्दोलनमा ज्यान गुमाएका वीर शहीदप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग टिआरसी तेस्रो संशोधन विधेयक 2081 लाई पारित आज हामीले सदनबाट गरेका छौँ र विशेष गरी यस विधेयक स्वागतयोग्य र सम्मानजनक र सराहनीय रहेको छ। म विशेष धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यूलाई दिन चाहन्छु र वास्तवमा हामी द्वन्द्वकालको समयमा मात्र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप मात्रै गर्यौँ भने मलाई लाग्छ यस विधेयकले पूर्णता पाउने छैन र यसको लागि चाहे त्यो थरुहट आन्दोलन होस्, चाहे मधेस आन्दोलन होस्, चाहे दलितहरूको आन्दोलन होस्, चाहे 2072 सालको टिकापुर घटनाको आन्दोलन होस्, सबैलाई समावेशी गरेर जानै पर्ने हुन्छ। सम्मान्य सभामुख महोदय, मैले सम्मान्य सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहे। द्वन्द्वकालमा आफ्नो हक अधिकार माग्दा सबैभन्दा बढी बलिदानी थारू जातिले बेहोर्नु परेको थियो। त्यस समय सबैभन्दा बढी त्याग तपस्या र बलिदानी गरेका थिए भने ती थारू जाति हुन्। थारू जातिको निधारमा लेखिएको थियो, एउटा पक्षले मुख छोडेर अपशब्द भाषामा गाली गरेर भन्थे, थारू सबै माओवादी। म सम्झिन चाहन्छु त्यो समय, त्यो पीडा म जस्तै लाखौँ थारूहरू अझै भुलेका छैनन्। ती पीडाको हामी भुक्तभोगी र भागीदारी पनि छौँ। अधिकांश थारूहरू सबै अझै बेपत्ता छन्। शरीरमा अझै गोली बारुद छर्राहरूको पीडा सहेर बाँचेका छन्। शारीरिक अपाङ्गता भएका छन्। घरबास उठीबास भएको छ। द्वन्द्वकालमा लिएको ऋण तिर्न नसकी खेतबारी जमिन घर जग्गा लिलाम भइसकेको अवस्था छ। एक पक्षलाई खाना बस्न नदिए अर्को पीडा सहनुपर्ने हुन्थ्यो, तर अर्को पक्षले खाना बस्न किन दिस भन्ने अर्कै दमन र पीडा सहनुपर्ने बाध्यता थियो। सामान्य सभामुख महोदय, बाध्यतावश दुवै पक्षले गरेको दमन र शोषणले गलत निर्णय लिनुपर्ने अवस्था र बाध्यता पनि थियो। यसमा सर्वसाधारण जनताको के दोष? हामीलाई बाध्यता थियो र आज त्यही बाध्यता र परिवेशले हामी लगायत सयौं थारूहरू राजनीतिक शिकार भएका छौँ। राजनीतिमा अझै पछाडि पार्न खोजिएको छ। हामी अब कति पनि डगमगाउन्नौँ, अझै कठोर र बुलन्द भएर अगाडि बढ्छौँ। सम्मान्य सभामुख महोदय, थारूहरू प्रकृतिका पुजारी, झगडा लफडाबाट हामी टाढै हुन्छौँ। हामी काम गरेर खाने जाति हौँ। यसमा यस्ता कुराहरू बारम्बार व्याख्या गर्न चाहन्नौँ। त्यसैले सम्मान्य सभामुख महोदय, म सम्झन चाहन्छु 2072 टिकापुरको थारूहरूले गरेको विद्रोह, हक अधिकार र आफ्नो पहिचान माग्दा 2072 भाद्र 7 गते थारूहरूले आफ्नो अधिकार मागेका थिए। कसैसँग झगडा लडाइँ गर्न गएका थिएनन्। त्यसबेला थरुहट स्वायत्त राज्य प्रदेश लेखन कार्यक्रम मात्रै थियो। त्यही आन्दोलन विफल पार्न सरकारमा रहेका ठुला बडा भनाउँदाहरू, विशेष थारू विरोधीहरू पूर्व डिजाइनिङमा घटना घटाए, जुन घटनाको दोष सबै थारूहरूलाई लाग्यो। थारूहरूलाई लखेटियो। 6-6 महिनासम्म थारूहरू घर छोड्न बाध्य भए। थारू चेलीहरूमाथि दमन गरियो। थारू अगुवा बडघर भलमन्साहरूलाई राजनीतिक प्रतिशोधको भावनाले जेल कोचियो, देश छोड्न बाध्य बनाइयो।
त्यस घटनाप्रति हामी अत्यन्तै दुखी छौँ। त्यस घटनामा परी मृतक हुने एसपी लक्ष्मण न्यौपाने लगायत एक नाबालक सहित सबैमा हार्दिक श्रद्धासुमन सहित भावपूर्ण श्रद्धाञ्जली र परिवारमा धैर्य धारण गर्ने क्षमतासहित संवेदना प्रकट गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, के थारूहरूले राजनीति गर्न नपाउने, सधैँ राजनीतिक कमैया मात्रै भएर बस्ने? आज त्यही दमन, शोषण र अन्यायमा परेका जनताहरूको न्यायको लागि शान्ति सम्झौता गर्न ल्याएको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन सम्बन्धी 2081 को विधेयक अनुमोदन गरेकोमा स्वागतयोग्य र सम्मानजनक छ। यसबाट केही हदसम्म मात्रै नभई पुरै हदसम्म पीडितले न्याय पाउनेछन् भन्ने विश्वास हामीमा जागेको छ। यो विधेयकले 2072 को टिकापुर विद्रोहको घटनालाई पनि समावेश गरी बिना कसुर फरार सूचीमा परेका र बिना कसुर मुद्दा लगाएका राजबन्दीहरूलाई न्याय दिलाउनेछ र टिकापुरको घटनालाई पनि आधार मानी बनाएको लाल आयोग प्रतिवेदन यही विधेयकमा समावेश गरी लग्न हुन अनुरोधका साथ सम्मान्य सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय प्रेम सुवाल, समय 5 मिनेट, त्यसपछि माननीय चित्रबहादुर केसी।
सभामुख महोदय, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयकबारे आफ्नो मत राख्न चाहन्छु। नेपालमा बहुदलीय प्रजातन्त्र वा लोकतन्त्रको वकालत गर्ने पहिलो व्यक्ति नेपाली कङ्ग्रेसका बीपी कोइराला हुनुहुन्थ्यो। कम्युनिस्ट दाबी गरी संसदीय चुनावमा बहुमत ल्याएर सरकारमा पुग्ने संशोधनवादी विचार ल्याउने पहिलो व्यक्ति मार्क्स एङ्गल्सको मृत्युपछि उहाँहरूकै शिष्य जर्मनीका बर्नस्टिन हुन्। प्रतिगमन विरोधी आन्दोलन कुनै व्यक्तिको नेतृत्वमा भएको होइन, सारा जनताको सहभागितामा सम्पन्न भएको हो। पुँजीवादी प्रजातन्त्र वा गणतन्त्र पूर्ण उपलब्धि होइन। संविधान निर्माणको बेला नेपाल मजदुर किसान पार्टीले प्रस्तावनासहित 71वटा धारामा संशोधन पेश गरेको हो। हाम्रो संशोधनमा उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकीकरण गर्ने, शिक्षा स्वास्थ्य सेवा निशुल्क गर्ने, युवालाई स्वदेशमा रोजगारी दिने, मजदुर किसानलाई पनि एक समय विश्वविद्यालय जान पाउने व्यवस्था गर्ने, ठुल्ठुला भ्रष्टाचारी र मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नेहरूलाई मृत्युदण्डको सजाय समेत दिने, नेपालको लिम्पियाधुरा सहितको क्षेत्रफल संविधानमा उल्लेख गर्ने लगायत थिए। संविधान संशोधन अब गर्ने भए यी विषयलाई समेट्नु जरुरी छ। बहुदल, लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रको अर्थ सरकारी जग्गा, कमल पोखरी, वन जङ्गल, गिरिबन्धु टी स्टेट, ललिता निवास, बाँसबारी जग्गा, टिकापुरको जग्गा, गोकर्ण रिसोर्टको जग्गा, जङ्गल, थबैको सरकारी कमल पोखरी लगायत देशभरिका सरकारी कमल पोखरी, जङ्गल, पर्ती जग्गा व्यक्तिको नाममा दर्ता गरिदिने होइन। कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली, अरुण तेस्रो लगायत पश्चिम सेती, फुकोट कर्णाली, कर्णाली चिसापानी लगायतको पानी र बिजुली लगायत जनताको सम्पत्ति भारतीय एकाधिकार पुँजीको कम्पनीलाई दिने पनि गणतन्त्र वा लोकतन्त्र होइन। देशको सार्वजनिक ऋण 24 खर्ब बढी पुर्याउने, चालु खर्च पनि राजस्वबाट नउठ्ने, नपुग्ने, 80 लाख बढी नेपाली युवालाई वैदेशिक रोजगारीको नाउँमा विभिन्न बहुराष्ट्रिय कम्पनीको सस्तो ज्यामी बन्न पठाउने, कुल बजेटभन्दा बढी व्यापार घाटा बनाउने, कृषि प्रधान देश दाबी गरी दाल चामल तरकारी फलफुल समेत भारत र अन्य देशबाट आयात गर्ने प्रजातन्त्र र गणतन्त्र हुन सक्दैन। विमानस्थल सुन तस्करको कब्जामा दिने कसरी प्रजातन्त्र वा लोकतन्त्र हुन सक्छ? पूर्वाधार भएको खोप विश्वविद्यालयको विधेयक पारित नगरी पूर्वाधारै नभएका विश्वविद्यालयहरू पारित गर्नु कसरी प्रजातन्त्र गणतन्त्र हुन्छ? अमेरिकी राष्ट्रपतिले कुनै संवैधानिक राजाभन्दा कम अधिकार प्रयोग गर्दैन। अल्पसंख्यकले बहुसंख्यकलाई शोषण र शासन गर्ने पुँजीवादी गणतन्त्र माओवादी जनयुद्धको लक्ष्य हो र? यो विधेयकमा माओवादी जनयुद्धको माग के हुन्?
सशस्त्र द्वन्द्वका नेताहरू को को हुन्? सशस्त्र द्वन्द्वको लागि लडाकु तालिम कहाँ भयो? हात हतियार कहाँबाट प्राप्त भयो? युद्ध विराम लगतै ती हात हतियार ट्रकका ट्रक कहाँ फिर्ता लगियो? सशस्त्र द्वन्द्वका कुन कुन माग पुरा भयो र कुन कुन माग पुरा भएन? माओवादी नेताहरू नै 20 अर्ब रुपियाँको हिसाब पारदर्शी नभएको, लुटेका किलोका किलो सुन बेपत्ता भएको र माओवादी नेता केही नेताहरूले कब्जा गरेको दाबी गरिरहेको यो विषय के गर्ने हो? माओवादीको सशस्त्र द्वन्द्वपछि पनि नेपालको खुला सिमानामा अतिक्रमित 60,000 हेक्टरभन्दा बढी भूमि किन फिर्ता भएन? कुनै पनि सङ्घर्षको महत्त्व माग पुरा भएपछि मात्र पुष्टि हुन्छ। द्वन्द्वका शहीदप्रति श्रद्धाञ्जली र घाइतेको सुस्वास्थ्य कामना गर्नु द्वन्द्वपछि प्रधानमन्त्री भएकाहरूको कर्तव्य यो हुन सक्दैन। शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याउने भनेको द्वन्द्वमा संलग्न सत्ता र विद्रोही नेताको मुद्दा मिलापत्र गर्ने होइन। के द्वन्द्वमा संलग्न नेताहरू पालै पालो 4 पटक, 5 पटक, 1 पटक वा फेरि थप प्रधानमन्त्री हुने तयारी नै नेपालको मौलिक शान्ति प्रक्रिया हो र? 2072 सालमा संविधान निर्माणको बेला देश र जनताका विषय एकातिर पन्छाएर संसदवादी दलहरू पालै पालो प्रधानमन्त्री हुने सहमतिमा संविधान घोषणा गरिएको किन होइन? द्वन्द्वको बेला कपालमा जेल लगाएर विदेशमा बसेको र आन्दोलनको बेला गणतन्त्र विरोधी भनी आरोप लगाउनेहरू संसदवादी नेताहरू टिआरसीमा रातारात कसरी मिले? प्रधानमन्त्रीजीले यो विधेयकमा 2 दिन ब्रिफिङपछि मात्र सन्तुष्ट हुनुभएको खुलासा भयो। संसदमा 2 घण्टा छलफल गरी यो विधेयक पारित गर्नु पर्याप्त हुने छैन। सबै सांसदहरूलाई बोल्ने मौका दिनुपर्छ, छलफल चालु राख्नुपर्छ। धन्यवाद।
माननीय चित्रबहादुर केसी, समय 5 मिनेट, त्यसपछि माननीय प्रभु शाह।
सम्माननीय सभामुख महोदय, आज हामीले टिआरसी विधेयकमा छलफल गर्दैछौँ। नेपालमा सत्ता पक्ष र प्रतिपक्षका ठुला दलहरूका बीचमा शान्ति प्रक्रिया टिआरसीको प्रश्नमा जुन सहमति भएको छ त्यसप्रति हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। माओवादीको नेतृत्वमा भएको सशस्त्र कारबाहीलाई हामीले कहिल्यै पनि जनयुद्ध मानेका थिएनौँ र त्यसलाई उग्र वामपन्थी भड्काव नै भएको घोषित गरेका थियौँ। किनभने त्यो सशस्त्र कारबाही मार्क्सवादी लेनिनवादी सिद्धान्त र परिस्थितिको ठोस विश्लेषणमाथि आधारित थिएन। त्यसैले त्यसको परिणाम दक्षिणपन्थी भड्काव हुनु अवश्यम्भावी थियो र त्यही पनि भयो। त्यही कारण हो 20 महिनामा पदको लागि दुईचोटि बालकोट, दुई पटक बुढानीलकण्ठ। यो जनयुद्ध थियो। यो अरू अरू देश जनयुद्ध हुँदाखेरि यस्तै हुन्छ। जनयुद्ध सकिएपछि त्यो सशस्त्र द्वन्द्वको क्रममा एकातिर माओवादी र अर्कातिर सत्ता पक्ष दुवैतिरबाट निर्दोष जनतामाथि भएका हिंसात्मक कारबाही, मानव अधिकारको हनन, महिलामाथि यौन उत्पीडन वा अपराधजन्य अन्य विभिन्न कारबाहीहरूको हाम्रो पार्टीले सुरुदेखि नै विरोध गर्दै आएको थियो। माओवादी र सरकारको बीचमा भएको शान्ति सम्झौतापछि उनीहरू दुवै पक्षद्वारा एक अर्काका विरुद्ध गरिएका हिंसात्मक कारबाहीहरूबारे कुनै कारबाही गर्नुपर्ने आवश्यकता भएन। तर त्यो सम्झौताका कारणले उनीहरू दुवै पक्षद्वारा निर्दोष जनतामाथि गरिएका मानव अधिकारको हनन वा अपराधजन्य कारबाहीहरू स्वतः खारेज हुँदैनन्। तिनीहरूबारे उच्चस्तरीय तथा निष्पक्ष छानबिन गरेर अपराध अनुसार दुवै पक्षका सम्बन्धित व्यक्तिहरूलाई दण्ड सजाय गरिनुपर्दछ भन्ने हाम्रो सुरुदेखि नै मत रहँदै आएको छ र अहिले पनि हाम्रो त्यही अडान छ।
विस्तृत शान्ति सम्झौता सम्पन्न भएको 18 वर्ष बितिसक्दा पनि सङ्क्रमणकालीन न्याय सम्बन्धी काम अझै बाँकी रहनु निश्चित रूपले दुःखद कुरा हो। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन र संरचना निर्माण गर्ने प्रयत्न भए पनि ती कानुन र संरचनाको मुख्य भूमिका भनेको दोषीहरूलाई बचाउन नै केन्द्रित रह्यो। विवादित ऐन र संरचनाका कारणले द्वन्द्व पीडितहरूले न्याय पाउन सकेका छैनन्। त्यसैले हाम्रो दलले चाँडोभन्दा चाँडो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन पारित गरेर सशस्त्र द्वन्द्वको कालमा मानवता विरुद्ध तथा युद्ध अपराधमा संलग्न व्यक्तिहरूलाई सजायको दायरामा ल्याउन, समाजमा दण्डहीनतालाई अन्त्य गर्न, पीडितहरूलाई न्यायोचित क्षतिपूर्ति उपलब्ध गराउन पर्ने, समाजमा मेलमिलापको वातावरण सिर्जना गर्ने कुरामा जोड दिन्छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित ऐन कानुन द्वन्द्व पीडित सर्वोच्च अदालत र अन्तर्राष्ट्रिय समुदायको चासो रहेका छन्, जुन सही छन्। गम्भीर अपराधमा क्षमादान नहुने सुनिश्चितता, क्षमता दान दिन मिल्ने सामान्य प्रकृतिका अपराधमा पनि पीडितले सुनिश्चित हुन पाउने र सशस्त्र द्वन्द्व स्वतन्त्र समितिको अधिकार, अहिले अदालतमा विचाराधीन मुद्दा सङ्क्रमणकालका आयोगमा सर्न नसक्ने व्यवस्था, बलात्कार, यौन हिंसा तथा बेपत्ता पार्ने अपराधमा हदम्यादको तगारो हटाउने रहेको छ। तर तीन दलको सहमतिले तयार पारेको प्रतिवेदनले पनि ती चारवटा चासोलाई सम्बोधन गर्न सकेको छैन। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 71लाई सम्बोधन गर्न बनेको विधेयक 81 को दफा 2 को उपदफा 4 को खण्ड ङले मानव अधिकारको उल्लङ्घन तथा विधेयकको दफा 2 को उपदफा 5 को खण्ड 1 ले मानव अधिकारको गम्भीर उल्लङ्घन परिभाषा गरेको छ। सर्वप्रथम त मानव अधिकारको उल्लङ्घनलाई सामान्य तथा गम्भीर उल्लङ्घनका विभाजन वर्गीकरण गर्नुका पछाडि राज्यको उद्देश्य सशस्त्र द्वन्द्वको क्रममा निशस्त्र जनता वा सशस्त्र द्वन्द्वरत पक्षका निशस्त्र व्यक्तिहरूमाथि द्वन्द्वरत पक्षले गरेको युद्ध अपराध वा मानवीय कानुनको उल्लङ्घनमा संलग्न अपराधीहरूलाई घुमाउरो प्रकारले उन्मुक्ति दिने रहेको छ, जसलाई समर्थन गर्न सकिन्न। मानव अधिकारको सामान्य उल्लङ्घनले समेटेका अपराध र केही विशेषण गरेर मानव अधिकारको गम्भीर उल्लङ्घनभित्र समेटिएका अपराध एउटै प्रकृतिका छन्। त्यो हत्यालाई सामान्य प्रकारको मानव अधिकारको उल्लङ्घन र नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्यालाई गम्भीर प्रकारको मानव अधिकार उल्लङ्घन वर्गीकरण गरिएको छ। हत्या गर्दा दयाभाव नभएर क्रूर मनोविज्ञानले भूमिका खेलेको हुन्छ। त्यसैले हत्या जस्तो गम्भीर अपराधलाई समेत सामान्य हत्या तथा नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्याको रूपमा वर्गीकरण गर्न मिल्दैन। हत्या आखिरी हत्या नै हुन्छ। तीन दलले सहमति गरेर तयार पारेको विधेयकमा मुलुकमा सुशासनको स्थापना, कानुनी राज्यको प्रवर्धन तथा संरक्षणका हिसाबले कैयौँ आपत्तिजनक प्रावधान छन्। सङ्क्रमणकालीन न्यायको विषय राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय महत्त्वको विषय भएको कारणले यो विधेयकमाथि थप छलफलको आवश्यकता देखिन्छ। यसलाई प्रक्रियाका नाममा हतारमा पारित गर्ने कुरा मुलुकको राजनीतिक भविष्यका लागि घातक हुनेछ। विधेयकले मानव अधिकार उल्लङ्घन कार्य हुनका लागि द्वन्द्वरत पक्षबाट निशस्त्र व्यक्ति विरुद्ध लक्षित गरी योजनाबद्ध रूपमा गरिएको अपराध हुनुपर्ने भनी गरिएको प्रावधानले युद्ध अपराध तथा मानवता विरुद्धको अपराधका सबै पक्षलाई समेट्न सकेको छैन। सशस्त्र द्वन्द्वको क्रममा द्वन्द्वरत पक्षबाट निहत्था निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी योजनाबद्ध रूपमा गरिएको अपराध बाहेक द्वन्द्वरत पक्षका व्यक्तिहरूले पनि एक अर्काको पक्षको व्यक्तिलाई हत्या गरेका थुप्रै घटनाहरू छन्। ती घटनाहरूमा पनि मानवीय कानुन तथा युद्ध अपराध आकर्षित हुन्छ। द्वन्द्वरत पक्षका बीच आपसी युद्ध या लडाइँका बाहेक स्थितिमा चाहे त्यो द्वन्द्वरत पक्षको लडाकु वा सुरक्षाकर्मी भए पनि निशस्त्र व्यक्तिमाथि भएको मानव अधिकार उल्लङ्घनलाई यो विधेयकले सम्पूर्ण रूपले समेट्न सकेको छैन।
विधेयकले व्यक्ति हत्या पार्ने कार्यलाई मानव अधिकार गम्भीर उल्लङ्घनभित्र राखेको छ, तर त्यो दफामा बेपत्ता व्यक्ति कसलाई मान्ने भनेर दिएको स्पष्टीकरणले बेपत्ता व्यक्तिको परिभाषालाई खुम्च्याउन र निजलाई क्षतिपूर्तिबाट वञ्चित गराउने काम गरेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग 2071ले यौन हिंसा तथा बलात्कारमा परेका महिलाहरूलाई पीडितको परिभाषाभित्र राखेको थिएन। अहिले प्रस्तावित विधेयकले द्वन्द्वको समयमा महिलाहरूमाथि भएको यौन हिंसा र जबरजस्तीकरणलाई मानवाधिकारको सामान्य तथा गम्भीर उल्लङ्घनभित्र राखेको छ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
यौन हिंसामा परेका महिलाहरूले आयोगमा तत्सम्बन्धी कानुनी व्यवस्थाको अभावमा उजुरी दिन पाएको छैन, तर प्रस्तावले विधेयकले दिएको उजुरीको हदम्याद अपर्याप्त देखिन्छ। उजुरी दिने हदम्याद बढाउनु पर्छ र आएका उजुरीमाथि निष्पक्ष तथा अनुसन्धान हुनुपर्छ। विधेयकका दफा दफाहरूमा मानव अधिकार उल्लङ्घनकर्तालाई बचाउन वा उन्मुक्ति दिन विभिन्न प्रकारका प्रावधान राखिएका छन्। विधेयकको दफा 18 को उपदफा 3 मा आयोगले मुद्दासँग सम्बन्धित अनुशासनको सम्पूर्ण अनुसन्धानको सम्पूर्ण अङ्ग पुरा गरे पनि मुद्दा चलाउने वा नचलाउने निर्णय गर्ने स्वविवेकीय अधिकार महान्यायाधिवक्तालाई दिएको छ। त्यसैगरी दफा 18 ले उपदफा 5 मा न्यायाधिवक्ताले प्रचलित कानुन बमोजिमको सजायमा घटी सजाय हुने पीडित विरुद्ध माग दाबी लिन पाउने कानुनी व्यवस्था गरेको छ, जुन गलत छ। विधेयकको दफा 19 ले मूल ऐनमा
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु। किन
समय सकियो, पीडितले न्याय नपाए अदालतमा जान पाउने भन्ने छ। यो सबभन्दा हास्यास्पद कुरा छ। अदालत हामीले बुझेका छैनौँ। अब यत्र कुरा गर्नु छ, 5 मिनटमा आफ्नो कुरा के सकियो, धेरै कुरा बाँकी थियो, तैपनि समय मिल्यो। सभामुखज्यू धन्यवाद।
माननीय प्रभु शाह, समय 5 मिनट, त्यसपछि माननीय डाक्टर अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित प्रस्तुत यो विधेयक ढिलै आए पनि राष्ट्रिय सहमतिको साथ आएकोमा म स्वागत भन्न चाहन्छु र यसको इमान्दारीपूर्वक कार्यान्वयन होस् भन्ने म माग गर्न चाहन्छु। शान्ति भन्ने बित्तिकै न्याय र समानतासँग सम्बन्धित छ। यदि समाजमा न्याय र समानता भएन भने शान्ति हुनै सक्दैन। जहाँ न्याय छ, जहाँ विभेद छ, उत्पीडन छ, त्यहाँ शान्तिको परिकल्पना गर्न सकिन्न। शान्ति प्रक्रियाका पक्षधर नेताहरूले बडा दाबीका साथ हामीले पुरै इमान्दारीका साथ पुरै जान लगाएर शान्ति प्रक्रियालाई पुरा गर्यौँ भन्ने कुरा राखिराख्नु भएको छ। शान्ति प्रक्रियाको मूल सार भन्न सकिन्छ। सार भनेको जनताको मुद्दाहरू थिए, आन्दोलन र जनयुद्धका मुद्दाहरू थिए। त्यसमा कति इमान्दारीपूर्वक हामीले पालना गऱ्यौँ, त्यसमा कति इमान्दारीपूर्वक हामी अगाडि बढेका छौँ। साँच्चै देशमा स्थिर शान्तिको लागि हामी प्रयासरत छौँ। नेपालमा हामी शान्ति नै चाहेका छौँ। यदि शान्ति पक्षधर यदि आफूलाई ठान्छौँ भने निश्चित रूपमा समाजका विभेदहरू हटाउन आफू इमान्दार हुनुपर्छ। जो हिजो जनयुद्धकालमा जनआन्दोलनमा उठाइएका मुद्दाहरू, जो जनताका मुद्दा थिए, जो समानता र न्यायसँग सम्बन्धित थिए, समाजका विभेदहरू हटाउने दिशामा उन्मुख थियो, त्यसमा हामी के गर्यौँ भन्ने प्रश्न आउँछ। यदि साँच्चै हामी शान्ति प्रक्रियाका पक्षधर हो भने त्यसमा इमान्दारिता देख्नु पर्थ्यो। हामी कतै इमान्दारिता देखिँदैनौँ। लोकतन्त्र कहाँ छ? नेपाली जनताले त लोकतन्त्रको लागि लडेका थिए। आज जनताको पोजिसन के छ? एउटा निरीह, एउटा शासित लाचार व्यक्तिको रूपमा खडा छ। जनताको कुनै मूल्य छैन। लोकतन्त्रलाई हामी पार्टीका नेताहरूले दलीय शासन बनाइदियौँ, दलतन्त्र बनाइदियौँ। अहिले दुई पार्टीले त्यसलाई पनि मास्न प्रयासरत छ। भनेपछि जनतालाई मालिक बनाउनलाई लडेको ठाउँमा जनताको नाउँमा मुठीभर नेताहरूले राज गरिराख्दा यो बेइमानीले कसरी भन्ने? सङ्घीयता भन्यौँ हामीले। अझ उन्नत लोकतन्त्रको रूपमा हामी नेपालको सन्दर्भमा विविधता छ, समानता छ, विभेद छ, यसलाई हटाउन सङ्घीयताको कुरा गऱ्यौँ। सङ्घीयताको स्थिति के छ? हामी शब्दमा त सङ्घीयतै भनेका छौँ, तर व्यवहारमा केन्द्रीयता छ। हामी हेरिरहेका छौँ प्रदेश सरकारहरू छ, पङ्गु बनाइएको छ। ती प्रदेशका मन्त्रीहरू, मुख्यमन्त्रीहरू यहीँबाट गाइडेड हुन्छ। दुई तीन पार्टीका नेताहरूले तय गर्नुहुन्छ कसलाई मुख्यमन्त्री बनाउने, जसरी राजनीति नियुक्ति गर्नुहुन्छ त्यसरी नै गरिराख्नु भएको छ। सङ्घीयता अधिकार विहीन, पहिचानविहीन, बिना लक्ष्यविहीन जसरी बनाइयो, त्यो इमान्दारिता हो? शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण पार्ट होइन सङ्घीयता? कुन अवस्थामा पुर्याउनु भन्ने प्रश्न आउँछ। त्यसमा सम्बन्धित समावेशी, अल्पसङ्ख्यकलाई, उत्पीडितलाई, तल्लो तब्काको मान्छेलाई समानुपातिक अधिकारको कुरा गऱ्यौँ, त्यसलाई शासकलाई समानुपातिक बनाउनु भयो। दुनियाँमा नभएको अभ्यास हामी नेपालमा गऱ्यौँ। शासक जातिलाई कहीँ पनि समानुपातिक अधिकार हुँदैन, आरक्षणको अधिकार हुँदैन, तर नेपालमा शासक जातिलाई त्यो बनाउनु भयो, शासक वर्गलाई ल्याउनु भयो। भनेपछि हामी इमान्दार छौँ कि छैनौँ भन्ने प्रश्न आउँछ कि आउँदैन? हामी प्रतिस्पर्धाको कुरा गऱ्यौँ, लोकतान्त्रिक प्रतिस्पर्धा, सिन्डिकेट भन्ने प्रतिस्पर्धा हुन्छ? सिन्डिकेट र प्रतिस्पर्धा कहाँ एक ठाउँमा आउँछ भन्ने सोध्न चाहन्छु। यदि साँच्चीकै हामी प्रतिस्पर्धाको पक्षधर छौँ भने सिन्डिकेटको त परिभाषै गर्नु हुँदैन थियो। अहिले लोकतन्त्रलाई दलीय सिन्डिकेटले घेर्नुभयो, दलीय सिन्डिकेटलाई प्रमुख ठुलो पार्टीको सिन्डिकेट ल्याउनु भयो, ठुलो पार्टीमा गुटको सिन्डिकेट ल्याउनु भयो, अन्त त गुटका नेताले चलाइरहेछ, पार्टीलाई गुटले कन्ट्रोल गरेको छ, ठुलो पार्टीले सानोलाई कन्ट्रोल गरेको छ, पार्टीले लोकतन्त्रलाई कन्ट्रोल गरेको छ, भएछ के भन्ने प्रश्न आउँछ। जनता निरीह भएर बसिरहेछ भनेपछि हामी इमान्दार त छैनौँ भन्ने देखाउँछ त। हामी त इमान्दारीपूर्वक त्यसलाई पालना गरेनौँ। सिन्डिकेटको अभ्यास गर्ने अनि प्रतिस्पर्धा पनि भन्ने, प्रतिस्पर्धा भनेको त प्रतिस्पर्धै होला नि, सिन्डिकेट र प्रतिस्पर्धा मिल्दैन भन्ने म आग्रह गर्न चाहन्छु। समानताको कुरा गर्छौँ, विशेष अधिकारको अभ्यास गरिरहेछौँ। समानता भने समानता हुन्छ, विशेष अधिकार भने समानता विरोधी कुरा हुन्छ। हामी दुइटै अभ्यास गरिरहेछौँ। कस्तो संविधान र व्यवस्था खडा गरिरहेछौँ भन्ने कुरा एकचोटि निहाल्नुपर्छ कि पर्दैन? शान्ति प्रक्रियाको मूल सार भनेको, आत्मा भनेकै राजनीतिक मुद्दा थियो नि। ती राजनीतिक मुद्दालाई हत्या गरेर अनि शान्ति प्रक्रियालाई हामी अगाडि बढायौँ भने हुन्छ? कसरी शान्ति हुन्छ देशमा? बेइमानी हुँदासम्म शान्ति हुँदैन। नेपालमा शान्तिलाई हामी भाँड्यौँ, नेपालमा शान्ति प्रक्रिया हामी धोका दियौँ, जनतालाई हामी ठग्यौँ भन्ने कुरा सही कुरा यहीँ बोल्नुपर्ने हो नि। यो ऐतिहासिक समारोहमा इमान्दारिताको कुरा हुन्छ। हामी त नेपालमा इमान्दारिताको खडेरी हेर्छौँ। हामी भन्यौँ संविधानमा समाजवाद ल्याएका छौँ, तर चरम पुँजीवाद यहीँ देखिन्छ। कम्तीमा हिजोको व्यवस्थाहरू जति शोषक भए पनि, जति शासक भए पनि आफ्नो पुँजी त नेपालमै राख्थ्यो त। एउटा गाउँका सामन्तले भयभरका धन सम्पत्ति गाउँकै भकारीमा राख्थे, तर आजका कहाँ लगिरहेछ त? नेपालमा छ। दलाल पुँजीपति जसले पुरै देशलाई लुटेर विदेश पुर्याइरहेछ, त्यसले पुरै रजाइ गरिरहेको हामी हेरिरहेछौँ, त्यसैले देश चलाइरहेछ, बिचौलिया दलालले देश चलाइरहेछ। अनि यो कुरा हाकाहाकी भनिदिनु पर्दैन। जनताले ढाँटेर मुखमा राम राम बगलीमा छुरा छदमभेसी राजनीति गर्ने, छदमभेसी भाषण एउटा गर्ने, व्यवहार एउटा देखाउने, यही होइन यथार्थता। त्यसैले शान्ति प्रक्रियाका मुखमा शान्ति प्रक्रिया भन्दै जाने र सारमा पुरा कैँची चलाइराख्ने, जनतालाई पुरै लिचार लाचार बनाइराख्ने, विभेदलाई अझ बढाएर लैजाने, आतङ्क मचाउने अनि शान्ति शान्ति भनिराख्ने। हिजोका राक्षसहरू पनि शान्ति शान्ति नै गर्थे नि, तपस्या गर्थे राक्षसहरूले। हामी सुन्छौँ रावण महापण्डित थिए, तपस्या गर्थे, अनि साधुको ड्रेस लगाउँथे, सीतालाई अपहरण गर्थे। नेपालमा सायद यसरी गरिरहेको छैनौँ हामी भन्ने प्रश्न आउँछ। त्यसैले हामी जुन गरिरहेछौँ ती ढाँट्ने काम गरिरहेछौँ, सही काम गरिरहेको छैन। शान्ति प्रक्रियामा इमान्दार छैनौँ। नेताहरूले जसरी भन्नुभयो शान्तिको लागि हामी गरिरहेछौँ, शान्तिको लागि पक्कै गर्नुभएको छैन, आफ्नो लागि गर्नुभएको छ। आफू कसरी उम्किने, आफू कसरी मिले। नेपालमा जो अभ्यास गर्दैछौँ, नेताहरूले त ठुलो मोडेल भन्नुभयो, अहिलेको कुकर्मको पनि त जिम्मा त्यसैमा पर्छ होला नि। अहिले देशको बर्बादी पनि त्यसैमा पर्छ नि, जनताको निराशा त्यसैमा पर्छ नि, देशको भविष्य जो अन्यल भइरहेछ त्यसैमा पर्छ नि। सबै राम्रो गरेको आफूलाई लिने, नराम्रो गरेको अरूलाई देखाउने परिपाटी इमान्दारिता छैन नि। नेपालमा इमान्दार नेताको कमी भयो। बेइमानले कहिले घरलाई एक बनाउन सक्दैन, बेइमानले एकता पनि बनाउन सक्दैन, बेइमानले कलह ल्याउने हो। त आज नेताहरूको ठुलो बेइमानीको स्थिति छ। म यहाँ आइराख्दा एउटा घटना म सुनाउन चाहन्छु मान्य सदस्यहरूलाई, अलि प्रसङ्गसँग मिल्छ जस्तो लाग्छ। म आइराख्दा मेरो एकजना एमाले नेतासँग भेटघाट भयो। भेटघाट भइराख्दा एउटा भिडियोमा अहिलेको सम्माननीय प्रधानमन्त्रीले म न्याय दिन्छु कुन फिल्ममा बोलेको कुरा सुनिरहेको थिएँ। अनि एमालेको नेताले भन्नुभयो, उहाँ पार्टीको कार्यालय त बनाउन सक्नु भएको छैन, के नेपाल बनाउँछ? उहाँ झन्डै 9-10 वर्षदेखि एमालेको अध्यक्ष हुनुहुन्छ। एमालेको केन्द्रीय कार्यालय थियो, भत्क्यो, भत्किएको केन्द्रीय कार्यालय एउटा बनाउन नसक्ने नेताले देश बनाउँछु भन्दा मान्छेले पत्याउँछ?
मान्य सदस्य, संक्षिप्तमा राख्नुहोला समय।
एमाले जस्तो ठुलो शक्तिशाली पार्टी, धनीमनी पार्टी, पुरानो अड्डामा बसेको पार्टी, त्यसले आफ्नो पार्टी कार्यालय नबन्ने त्यो एमाले नेताले भनेको। मैले भने यो कुरा मैले उचितै लाग्छ। नेताहरूले बोलेमा कसरी विश्वास गर्ने? व्यवहारले होला नि, व्यवहारमा त सफल देखिन्न।
आफ्नो घर बनाउन नसक्नेले देश बनाउँछु भन्दा मान्छेले पत्याउँछ? त्यो यो भनेको इमान्दारिताको कुरा हो। नेताहरूको इमान्दारितामा ठुलो खडेरी देखा पर्यो, जनताले विश्वास गर्न छोड्यो। नेतृत्वविहीनताको स्थिति भनेको अराजकताको स्थिति हो, त्यो द्वन्द्वको स्थिति हो। त्यो अन्त गर्न इमान्दारिताको जरुरी पर्छ। म भन्छु फेरि नेताहरूलाई आफ्नो गल्तीलाई पनि यसरी उभ्याएर भन्नुहोस् न, अनि दुनियाँले एउटा दिशा बनोस् भन्न चाहन्छु। र म फेरि भने शान्ति प्रक्रियाको हत्या गरिएको छ, शान्ति प्रक्रियाको मूल आत्मा मारिएको छ, जनतालाई फेरि जहाँको त्यहीँ पुर्याइएको छ र तपाईँले युद्ध निम्ताउँदै हुनुहुन्छ। त्यसमा तेस्रो जनआन्दोलनको माग जनतालेबाट भएको छ, त्यसमा हेक्का रहोस् भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह, समय 5 मिनेट।
सम्मानीय सभामुख महोदय, अनि एउटा हिन्दीमा उखान छ, देर आए दुरुस्त आए। ढिलो आएपछि यो 18 वर्षपछि 63मा आन्दोलन भयो। 63को शान्ति प्रक्रियाको एउटा पाटो थियो टिआरसी विधेयक जो आयो, त्यसको लागि यो रोस्टरमा उठ्दाखेरि केही नेताहरूलाई धन्यवाद दिन यदि दिएन भने त्यो विधेयकप्रति अन्याय हुन्छ, शान्ति प्रक्रियाप्रति अन्याय हुन्छ। त्यसकारणले यस्तो अवसरमा नेपाली काङ्ग्रेसका नेता र तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाको शान्ति प्रक्रियामा अहम भूमिका छ, त्यसलाई हामी बिर्स्नु हुँदैन। अहिलेको प्रधानमन्त्री र सत्ता साझेदारका सभापतिजी या विपक्षी दलका नेता प्रचण्डजीलाई पनि धन्यवाद दिन चाहन्छु कि कम्तीमा तीन दलको सहमतिले आएपछि कम्तीमा एउटा जनतामा विश्वास सिर्जना हुन्छ। साथसाथै मैले यो पनि भन्न चाहन्छु, हामी यो हेक्का नराखौँ कि 46 सालको आन्दोलनपछि जति नेतृत्व आएको थियो त्यसको 10 देखि 20%, मैले ठ्याक्कै डाटा निकाल्न सकिनँ, तर 20%भन्दा बढी चाहिँ 10 देखि 20%को मात्र नेतृत्व काम रह्यो। किनकि 46 साल 51 र 56को बिचमा, 51 या 63को बिचमा जुन विकृति थियो त्यो नेतालाई बढाएर दियो। यो संसदमा 80% नयाँ अनुहार छ। म पनि रोस्टरमा उठ्दाखेरि 62-63का आन्दोलनकै प्रोडक्ट हो, शान्ति प्रक्रियाको प्रोडक्ट हो। या चाहिँ नेपाली कङ्ग्रेसको महामन्त्री सामने हेरिराख्नु भएको छ, उहाँ पनि 62-63का आन्दोलनको प्रोडक्ट हो, 46को आन्दोलनको प्रोडक्ट होइन। 46को आन्दोलनको प्रोडक्टहरू उहाँ प्रकाश मन्दाई हुनुहुन्छ अथवा फर्स्ट रोमा बस्ने एमालेका साथीहरू हुनुहुन्छ। माओवादीका सबै साथी 63का आन्दोलनकै प्रोडक्ट हो। दुई चारजना महाराजीहरू जित्नुभएको थियो, त्यो धेरै थिएन। र अधिकांश युवा साथीहरू चाहे एमालेका हुन्, चाहे काङ्ग्रेसका, अन्य पार्टीका हुन्। तर म साथसाथ यो पनि एउटा मैले विधेयकमा पहिले समर्थन गरेँ कि देर आए, हाम्रो देशमा शान्ति चाहिन्थ्यो कि शान्तिको किम्मत हुँदैन। गिरिजाबाबुले बारम्बार भन्थ्यो, किनकि तत्कालीन अर्थमन्त्रीले पैसा दिनेमा धेरै आनाकानी गर्नुहुन्थ्यो, जहिले पनि हामीलाई दोष लाग्थ्यो, मलाई, कृष्ण सिटौलाजीलाई, यिनीहरूलाई कि यिनीहरूले माओवादीलाई उचालेर बढी पैसा दिलाइरहेछ। तर गिरिजाबाबुको एक वर्ड मात्र हुन्थ्यो कि शान्तिको कुनै किम्मत हुँदैन, किनकि रामचन्द्र दाई पैसा दिनेमा धेरै कन्जुसी गर्नुहुन्थ्यो। त्यस कारणले तर आयो शान्ति, तर शान्तिको साथसाथ विकृति पनि आयो। यो पनि हामी हेक्का राखौँ। खास गरी मैले युवा नेतृत्वहरूलाई आकर्षण गर्न चाहन्छु। के 63को आन्दोलनपछि हामी देशलाई राम्रै गरेका छौँ? के आज जुन अहिले भर्खर माननीय प्रभु शाह जानुभएको छ, उहाँसँग मेरो कुनै सहमति छैन यो एजेन्डामा, तर उहाँले एउटा तेस्रो आन्दोलन हुन्छ। के हुन्छ, दुईटा कुरा म पोलिटिकल साइन्सको कुरा मात्र गर्न चाहन्छु, लिगलिटी एन्ड लेजिटिमेसी। तपाईँहरूसँग लिगलिटी छ, लेजिटिमेसी छैन। लिगलिटी सङ्ख्यासँग हुन्छ, तपाईँ दुई तिहाई सङ्ख्या पुऱ्याउन सक्छ। शेख हसिनाको पनि दुई तिहाईभन्दा बढी थियो, 7 महिना पनि निर्वाचन भएको छैन, तर लेजिटिमेसी थिएन। Legitimacy always comes from people, र पिपुलको लेजिटिमेसी पर्सेप्सनबाट हप्ते पछि महिने पछि सरकारको पार्टीको काम कारबाहीबाट चेन्ज हुन्छ। आजको दिनमा हाम्रो संसदको लिगलिटी छ, लेजिटिमेसी छैन। म भन्न चाहन्छु एउटा संसदको सदस्यको नाताले लेजिटिमेसी एन्ड लिगलिटी दुईटा डिफ्रेन्ट वर्ड हो। किन कि आजको दिनमा दुनियाँको भ्रष्ट कन्ट्रीमध्ये हाम्रो देश हुन्छ। त्यो भ्रष्टाचारको दलदलमा फसाएको त हाम्रै नेताजीहरूले, कुनै विदेशी आएर त भ्रष्टाचारको दलमा। अर्को विदेशीको प्लेग्राउन्ड पनि हामी 63 पछि बनाएकै हो। आज नेपाल विदेशी पावर कन्ट्रीको प्लेग्राउन्ड बनाएको छ, हाम्रो नेताजीले नै इन्भाइट गरेको हो। कहीँ पनि नइन्भाइट गरिकन जाँदैन। जस्तै पाहुना कसैको घरमा पाहुनालाई आतिथ्य गरेन भने त्यही बेला झोराझन्टी लिएर हिँड्छ, तर पाहुनाले आतिथ्य गर्यो भने मिठो मिठो खाना दियो भने एक दिनको सट्टामा 3 दिन बस्छ। त्यस्तै विदेशी पाहुनाहरूलाई निम्ताएर नेपाललाई द्वन्द्वको क्रीडास्थल बनाउन खोजिएको छ। त्यसलाई म नेताजीलाई बडा विनम्रतापूर्वक आग्रह गर्न खोज्दैछु। साथसाथै म यो पनि आग्रह गर्न खोज्दैछु कि आज दलसँग, राजनीतिक दलसँग कार्यकर्ताको कनेक्टिङ छैन र राजनीतिक दलको कार्यकर्ताको जनतासँग कनेक्सन छैन। समस्या त्यहाँ छ।
यो समस्याको समाधान हामीले कसरी खोज्ने? किनकि जुन गुटले चलाइरहेछ, जुन सिन्डिकेटले चलाइरहेछ, सिन्डिकेट चाहे बसको सिन्डिकेट होस् चाहे राजनीतिक प्रणालीको सिन्डिकेट हो, सिन्डिकेट अलवेज जनताको विपक्षमा हुन्छ, देशको विपक्षमा हुन्छ, व्यक्तिको पक्षमा होला। त्यसबाट व्यक्तिलाई पदमा पुर्याउला, तर देशलाई कहिले उँभो लगाउन सक्दैन, संस्थालाई उँभो लगाउन सक्दैन। त्यस कारणले मैले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अहिले सोचौँ, किनकि बङ्गलादेशको घटना हामीलाई अवेकनिङ बेल भन्छ या एलार्मिङ बेल भन्छ। सुबहमा मान्छेले चाँडै उठ्नलाई मोबाइलमा या एलार्म, पहिला घडी हुन्थ्यो टेबल घडी, त्यसमा एलार्म राख्थ्यो। हामी पढ्दाखेरि त्यो बेला मोबाइल त्यति स्मार्टफोन थिएन, एलार्म घडी राख्थ्यो कि चाँडै उठ्नलाई। त्यस्तै अहिले पनि हाम्रो नेताजीहरूले यही सिन्डिकेट प्रणालीमा चल्नुभयो भने मेरो भविष्यवाणी गलत होस्, 2025 काट्दैन, म कुनै ज्योतिष होइन, तर राजनीतिको एक एक घटनाको केलाउने मेरो बानी छ र पावरलाई पनि बडा नजिकले, किनकि दलको आवरणमा, सङ्ख्याको आवरणमा देशको संहिता समाप्त गर्ने कोसिस भइरहेछ, देशको विकास समाप्त गर्न खोजिएको छ, संस्थाहरूलाई समाप्त गर्न खोजिएको छ, चाहे जुनसुकै संवैधानिक संस्था होस्, चाहे सर्वोच्च अदालत होस्, चाहे अख्तियार होस्, चाहे निर्वाचन आयोग होस्, चाहे वित्तीय आयोग होस्, चाहे जुनसुकै आयोग होस्। त्यस कारणले जनतालाई सँग दूरी नबनाऊ। म बराबर विनम्रतापूर्वक भन्छु, सबैले भन्छ जितेर आएको छु, त्यो एक वर्ष पहिलाको कुरा हो, 1.5 वर्ष पहिलाको कुरा हो, 2 वर्ष पहिलाको कुरा हो। आज जनताहरू मनबाट आन्दोलित छन्, किन डेलिभरी छैन, किनकि हामी त्यसको एउटै इन्डिकेटर छ, जुन देशको 18 खरबको बजेटमा 15 15.5 खरब साधारण खर्च हुन्छ, 3 खरब एलोकेट गर्छ, 2 खरब मात्र विकास खर्च हुन्छ या पुँजीगत खर्च भन्छ त्यसलाई, त्यो देशमा विकास भनिन्छ? जुन देशमा हामी आफ्नो कार्यकर्तालाई, आफ्नो आसेपासेलाई विभिन्न आयोग बनाउँछौँ, विभिन्न संस्था बनाउँछौँ, विभिन्न प्रदेशको काम कारवाहीले, प्रदेश संहिता आफैमा खराब होइन, त सङ्घीयताको जुन तरिकाले कार्यान्वयन नेताजीहरूले गरिदिनु भएको छ त्यो आफैमा खराब हो।
मान्य सदस्य अभिव्यक्तिलाई छोट्याउनुहोस्।
म एक लाइन अनुरोध गर्छु, म कम्प्लिट गर्छु। त्यस कारणले म भन्दा जति सिनियर नेताजीहरू हुनुहुन्छ उहाँलाई म विनम्रतापूर्वक आग्रह गर्छु, कोठरीबाट अलिक माथि जनतातिर पनि हेरौँ, जनता के बोलिरहेछ, के सोचिरहेछ, के जान्न खोजिरहेछ, उसको समस्या के छ। तपाईँको दलको दुई चारजना कार्यकर्तालाई मन्त्री बनाउने बित्तिकै देशको समस्या समाधान हुँदैन। देशको समस्या गरिबी समाधान हुने, शिक्षा स्वास्थ्य जुन समाप्त हुन्छ त्यसबाट समावेशिता, न कहीँ दलितको अनुहार देखिन्छ, न कहीँ मुस्लिमको अनुहार देखिन्छ, न कहीँ जनजातिको अनुहार देखिन्छ, एउटै समुदायको अनुहार सबै ठाउँमा देखिन्छ। एउटै समुदायबाट राज्य सञ्चालन गर्नुभयो भने यो राज्यमा दुर्घटना अवश्यम्भावी छ। त्यो दुर्घटनाबाट बचाउनको लागि म एकदम विनम्र आग्रह गर्छु। धन्यवाद।
मान्य सदस्य योगेन्द्र मण्डल, समय 5 मिनट।
सम्मान्य सभामुख महोदय, अलिकति लागिरहेको थियो मेरो नम्बर कट्यो क्या हो भनेर, किनकि त्यसपछि डाक्टर अमरेश मान्यज्यूको बाद मेरो नामै आएन। जे होस् आयो। आज हामी बेपत्ता नागरिकको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप विधेयकमाथि छलफल गर्दैछौँ र अघि तालीको गडगडाटले के प्रुभ गर्यो भनेदेखि यो विधेयक पूर्ण रूप बहुमतले, प्रचण्ड बहुमतले पास हुन्छ र त्यसकारण आज मलाई पहिलोचोटि यो सदनमा 20-19 महिना कटिसकेको छ, पहिलोचोटि खुसी भए र भावुक पनि भएको छु। किनभनेदेखि नि 17 वर्षदेखि पीडित नेपाली जनताहरू जो द्वन्द्वको नाममा पीडित भइरहेका थिए, अब उनीहरूले न्याय पाउँछन्। भावुक किन भयो भनेदेखि यो कारणले भावुक भएँ। म माननीय, जहाँ पनि माननीयज्यू भन्छन्, हजुरहरू पनि यहाँ माननीयज्यूहरू, यो संसदलाई गरिमामय संसद भन्छन्। अनि गरिमामय संसद भनेदेखि यो संसद गरिमामय संसदले गरिमामय काम गर्नुपर्ने हो कि होइन? हामी 19 महिना केमा बितायौँ? जनतासँग लक्षित अधिकारका कुराहरू, समस्याका कुराहरू कतिवटा समाधान गर्यो आज जस्तो। त्यसपछि माननीय हामी सभामुखज्यू सम्माननीय भनेपछि यो नामले हामीलाई बोलाउँछ, यो सम्मान दिन्छ भनेदेखि नि हामीले जनताको सरोकारमा 19 महिनासम्म कतिवटा काम गर्यौँ आजको जस्तो। किनभने आज प्रष्ट यो आजको सम्पूर्ण पार्टीहरूले जुन गडघाटका साथ ताली दिनुभयो, यसको रिजल्ट के हुन्छ, यसको इम्प्याक्ट के हुन्छ भने 17 वर्ष दुःख पाइरहेका पीडितहरूले अब न्याय पाउँछन्, यो हो। त्यसकारण म के भन्छु, 17 वर्ष लाउने त जनताको समस्या समाधान गर्नलाई हुँदो रहेछ नि त। हिजो मात्रै सुरुमै उठा भएर डिस्कस सुरु भइसक्यो। आज हेर्नुहोस् त, जनताको सरोकारको विषय 17 वर्षदेखि पीडित जनताहरूको न्यायको लागि एकजुट हुनुभयो। यही संसद, यही माननीयज्यूहरूसँग त्यो पनि क्षमता छ नि त। भनेपछि अहिले थुप्रै समस्याहरू जनताले झेलिरहेको छ। आज न्यायको कुरा गर्छौँ, यो द्वन्द्व प्रभावितहरूले न्याय पाउने भए हामी सबैलाई थाहा छ, जनजनलाई थाहा छ कि नेपालमा माफियाहरू, तस्करहरूले गरिब गुरुवाहरूलाई भरिया बनाएर युज गरेर ती भरियाहरू गरिबका छोराछोरी अहिले पनि जेलमा छन् र त्यो तस्कर माफियाहरू खुलेआम घुमिरहेछन्। जेलको अध्ययन, जेलमा बसेका कैदीहरूको अध्ययन गर्नुहुन्छ भने त्यस्तो धेरै यस्ता गरिबहरू छन् बिना नाहकमा बसिरहेको छ, उसको कोही पनि छैन। राष्ट्रपति मार्फत, सामान्य राष्ट्रपति मार्फत एउटा जनतालाई न्याय दिने सिस्टम छ। त्यो सिस्टम गृहमन्त्रीले जेलमा बसेकोलाई छुट दिन्छ, त त्यो सिस्टम चाहिँ गृहमन्त्री मन्त्रालयबाट त सिफारिस हुनुपर्ने। मान्यज्यूहरू, आम हाम्रै क्षेत्रका गरिब जनताहरूको कुरा सम्झिनुहोस् त, त्यो गरिब जनताको कुन जनताको त्यो गरिबको गृह मन्त्रालयसँग उसको पहुँच पुग्छ। त्यसकारण यो कुरा जसरी आज हामीले द्वन्द्व प्रभावित पीडितहरूको लागि न्यायको लागि यो ल्यायो, त्यस्तै निर्दोष गरिब गुरुवाहरूलाई न्यायसँग सम्बन्धित पारदर्शी रूपमा न्याय पाउनुपर्छ, यो पनि आउनुपर्छ भन्ने मैले यहाँ सबैलाई माननीयज्यूहरूलाई अनुरोध गरेँ। र त्यसको लागि 17 वर्ष नलगाउँ, त्यसको लागि आजको जस्तै भनेपछि हामीले 6 महिनाभित्र एक्सन बनाउँ, जनतासँग सम्बन्धित कामहरू समस्याहरू के छन् 6 महिनामा तछाड मछाड गरौँ। त्यसपछि आजको जसरी घटघटाटको साथ ताली दियौँ र त्यसले रिजल्ट दिन्छ, त्यो रिजल्टको लागि हामी काम गरौँ। त्यसपछि मात्रै हामीले भनेर होइन, जनताले भन्ने छन् यो हाम्रो सदन, जहाँ हामी भन्छौँ गरिमामय सदन, जनताले भन्नुहोस् यो गरिमा सदन हो र हामीले भने यो हाम्रो माननीय हो, यो नेता चोर होइन भनेर जनताले नभनुन्। यो सबै माननीयज्यूहरूलाई र खास गरी पार्टीका अगुवा अध्यक्षज्यूहरूलाई, जिम्मेवार पदाधिकारीज्यूहरूलाई विशेष अनुरोध गर्न चाहन्छु कि आजको निर्णय, आजको तरिका कम्तीमा 6 महिनामा एउटा चाहिँ आओस् भन्ने मैले सपना देखेको छु। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आज बेपत्ता पारिएका व्यक्ति छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयकको सम्बन्धमा यस पार्लियामेन्टमा उठेको मान्यज्यूहरूले उठाएको प्रश्नहरूको जवाब दिन म यहाँ उपस्थित भएको छु।
हामी लामो समयदेखि यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सकेका थिएनौँ। सर्वोच्च अदालतले समेत निर्देशन गरेको यस विधेयकमा सुधार गर्नुपर्ने कुराहरू र पीडित मैत्री विधेयक कसरी बनाउन सकिन्छ, यसमा पोलिटिकल पार्टीहरूको बीचमा कुरा मिल्न सकेको थिएन। 2063 सालमा श्रद्धेय नेता तत्कालीन प्रधानमन्त्री सम्माननीय गिरिजाप्रसाद कोइरालाजी र द्वन्द्वरत पक्षका नेता सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजी बीच यसै हलमा भएको बृहत शान्ति सम्झौताबाट नेपालको राजनीतिमा नेपालको लोकतान्त्रिक व्यवस्थालाई अझ सुदृढ गर्ने गरी शान्ति प्रक्रिया सुरु भएको हो। शान्ति सम्झौता, बृहत शान्ति सम्झौता भएको हो। सम्मानित सर्वोच्च अदालत समेतले यो विधेयक बनिसकेपछि, कानुन बनिसकेपछि द्वन्द्व पीडित मैत्री भएन, मानवाधिकारको उल्लङ्घन लगायतको र गम्भीर उल्लङ्घन लगायतको सवालमा निर्देशन गरे बमोजिम कानुन न्याय तथा मानव अधिकार समितिमा मान्य सांसदजीहरूले छलफल गर्दा र त्यहाँ उपसमिति बनाएर पनि छलफल भयो। मान्य कानुन न्याय तथा मानव अधिकार समितिको सभापतिजीको पनि यसमा ठुलो भूमिका छ र पछि हाम्रा शीर्ष नेताहरू एउटा कार्यदल बनाउनु भयो, जसमा अहिलेका मान्य गृहमन्त्रीजी, नेकपा एमालेका प्रमुख सचेतक मान्य महेश बर्तौलाजी, नेकपा माओवादी केन्द्रका नेता मान्य जनार्दन शर्माजीको ठुलो भूमिका छ यो सहमति गराउने सवालमा। र म सम्झिन चाहन्छु यस अवसरमा हामी बीच हुनुहुन्न स्वर्गीय मान्य पूर्व सभामुख सुभाष नेवाङजीलाई र यसमा सहमति गर्न दिनरात प्रयास गर्नुभएका पूर्व गृहमन्त्रीजीहरूलाई पनि म सम्झिन चाहन्छु। मान्य सांसदहरू जो कानुन न्याय र मानव अधिकार समितिमा लगातार छलफल गरेर त्यहाँ त्यस समितिका मान्य सांसदहरूजीलाई पनि म सम्झिन चाहन्छु। आज यो विधेयकमा पेश भई हुँदा हाम्रा शीर्ष नेताहरू सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले सम्बोधन गर्नुभएको छ, पूर्व प्रधानमन्त्री सम्माननीय नेता शेरबहादुर देउवाजीले सम्बोधन गर्नुभएको छ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीले सम्बोधन गर्नुभएको छ, पूर्व प्रधानमन्त्री सम्माननीय माधव नेपालजीले सम्बोधन गर्नुभएछ र सबै एक स्वरमा अन्य पार्टीका शीर्ष नेता समेतले यो शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने शुद्ध भावनाका साथ पार्लियामेन्टलाई सम्बोधन गर्नुभएको छ र यसले यो देशको लोकतन्त्र दिगो छ, बलियो छ, यसलाई कसैले हलाउन सक्दैन भन्ने सन्देश देशभित्र गएको छ। हाम्रो यो शान्ति प्रक्रियामा जे जे चिन्ताहरू मान्य सांसदजीहरूले उठाउनु भएको छ, यो विधेयक अहिले जुन पेश भएको छ पार्लियामेन्टमा, मलाई पूर्ण विश्वास छ कि मान्य सांसदजीहरूले सर्वसम्मतिबाट यो विधेयक पास गर्नुहुनेछ र यो द्वन्द्व पीडित मैत्रिक छ, पीडितहरूको पक्षमा यो विधेयक छ र यसले परिपूर्णको व्यवस्था गरेको छ। स्वतन्त्र सहमति भएपछि मात्रै मेलमिलापमा पठाउने, क्षमादान दिन सक्ने र स्वतन्त्र सहमति नभए कारवाहीको व्यवस्था गरेको छ, क्षतिपूर्तिको व्यवस्था गरेको छ। यसले शान्ति अब आउने दिनमा पुनः नेपालमा कहीँ पनि शान्ति प्रक्रिया जुन यो टुङ्गिँदैछ पुनः यस्तो अवस्था नआउने गरी यो विधेयकले व्यवस्था गरेको छ। मलाई लाग्छ यसले नेपालको शान्ति प्रक्रियालाई, सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउँदै गर्दा आज हाम्रा शीर्ष नेताहरूले जे सम्बोधन गर्नुभएको छ यो ऐतिहासिक पनि छ र यो ऐतिहासिक दस्तावेजमा जस जसले यसलाई तार्किक निष्कर्षमा पुर्याउन सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिँदै मान्यजीहरूले सर्वसम्मतिले यो पास गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै बिदा लिन्छु। धन्यवाद।